इन्धन भण्डारणका लागि नेपाल आयल निगमले केही समय अघि मुलुकका विभिन्न चार स्थानमा जग्गा खरिद गर्दा प्रचलित मूल्यभन्दा 4 गुणा बढी तिरेको तथ्य बाहिर आएपछि निगमको चौतर्फी विरोध भएको थियो। आफ्नो कर्तुत लुकाउन निगमले कहिले पत्रकार सम्मेलन गर्ने त कहिले प्रेस विज्ञप्ति मार्फत स्पष्टीकरण दिने प्रयास गरिरह्यो। 3 लाख प्रति कट्ठा पाइने जग्गालाई पनि 12 लाख प्रति कट्ठा तिर्नुलाई नियमसम्मत भन्ने दावी गरिरहे निगमका कार्यकारी निर्देशक गोपाल खड्का। निगम विरुद्ध समाचार प्रकाशन तथा प्रसारण गर्नेलाई सिद्ध्याउने सम्मको धम्की दिन पछि परेनन् खड्का। अन्तत संसदीय अनुगमन टोली गठन भयो र चारवटै स्थानमा बढी मूल्य तिरेको प्रमाणित भयो। अब भने निगम प्रतिक्रियाविहीन बनेको छ। अख्तियारको निर्णय चुपचाप स्वीकार्न तयार भएको छ।
अहिले यो अख्तियार दुरुपयोग, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धानमा छानबिन भइरहेको अवस्थामा यसमा केही थप भन्न नमिल्ने। यो विषय सम्बन्धित निकायहरूमा छानबिन भइरहेको अवस्थामा हामीले केही थप भन्न नमिल्ने।
छानबिन टोलीका अनुसार चितवनमा 2,50,000 प्रति कट्ठा पर्ने जग्गालाई 3,85,000का दरले 24 बिघा 12 कट्ठा र सर्लाहीमा 1,35,000मा किनबेच भइरहेको जग्गा 9,60,000का दरले 15 बिघा 16 कट्ठा 14 धुर खरिद गरेको पाइएको हो। त्यस्तै निगमले झापा र रूपन्देहीमा खरिद गरेको जग्गामा समेत 4 गुणा रकम हिनामिना भएको अनुगमन टोलीको रिपोर्टमा उल्लेख छ। नदीले कटान गरी बगरमा परिणत भएको जग्गालाई समेत बढी रकम तिरेर भ्रष्टाचारमा मुछिएको निगमलाई कस्तो कारवाही होला, त्यो भने अख्तियारको हातमा छ। क्यामेरामा गगन अर्यालका साथ अस्मिता रिजाल, काठमाडौँ।